सापकोटा हराएको 18औं दिनपछि बिहानै आयो नसोचेको वास्तविकता खबर। बिना सापकोटाका प्रेमी प्रवेश कँडेल किन बोल्दैछन् झुटमाथि झुट? प्रवेश कँडेलका दाजुले किन मचाए पत्रकारमाथि ज्यादती? बिना सापकोटाका बुवा प्रवेश कँडेलको घरमा जाँदा यति ठुलो लफडा। बिना फर्किने आशमा बिनाकी आमा रुँदै चिच्याउँदै कराउँदै बेहोस। कतै यो घटनामा राजनीति त मिसिएको छैन? पावर र पहुँचमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? बिना सापकोटा यतिखेर कस्तो अवस्थामा छिन्? दर्शकबिन, के महिलालाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? प्रवेश कँडेलकी अर्की प्रेमिका कुसुम धितालले खलिन नसोचेको वास्तविकता। दर्शकबिन, हाम्रो देश नेपालमा कहिलेसम्म महिलाहरूले अन्याय, अत्याचार र दमन सहिरहने? दर्शकबिन, कहिले बन्छ नयाँ कानुन? दर्शकबिन, पुलिस प्रशासन यतिखेर कस्तो अवस्थामा हेरिरहेको छ? आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। चितवन गैडाकोटकी 21 वर्षीय बिना सापकोटा हराएको आज 18औं दिन बितिसक्यो। 18औं दिनपछि बिना सापकोटाको नयाँ फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, केही समय पहिला चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिता भण्डारी पनि अपहरण भएको 9 दिनपछि बिहानै एकाएक घनाघोर जङ्गलको बीचमा मृत अवस्थामा फेला परेकी थिइन्। यो घटना सेलाउन नपाउँदै चितवन गैँडाकोटकी 21 वर्षीय बिना सापकोटा हराएको आज 18औं दिन बितिसक्यो। दर्शकबिन, यतिखेर अहिलेसम्म बिना सापकोटा कस्तो अवस्थामा छिन्, अहिलेसम्म कुनै कुरो बाहिर खुल्न आएको छैन। दर्शकबिन, यो घटनामा प्रवेश कँडेलकै हात रहेको जताततैबाट आरोप र आशंका पलाइरहेको छ भने अहिलेसम्म बिना सापकोटालाई कतै फेला परेकी छैनन्। दर्शकबिन, कतै यो घटनामा राजनीति मिसिएको छैन भन्ने यतिखेर 3 करोड जनतालाई चिन्ता र चासोको विषय बनिरहेको छ। सामाजिक सञ्जालमा अति सहयोगी, निकै नरम स्वभावकी, पहिलेदेखि नै सबैलाई सहयोग र साथ गर्दै आएकी बिना सापकोटा हराएको आज 18औं दिन बितिसक्यो। दर्शकबिन, बिना सापकोटाका प्रेमी प्रवेश कँडेलले भेट्न पनि बोलाएका थिए भने साथमा प्रवेश कँडेलले अर्की प्रेमिका कुसुम धिताललाई पनि लिएका थिए। दर्शकबिन, कुसुम धिताल र बिना सापकोटाको बीचमा भनाभन भएको र झगडा भएको पनि कुरा खुल्न आएको छ भने प्रवेशले नशा गरेको खुल्न आएको छ। प्रवेशले बिनालाई झुट बोली बाहिर खडा हुन लगाई एटिएममा पैसा निकाल्न गएका थिए, तर 15 मिनेटपछि उनी एटिएमबाट पैसा ननिकाली बाहिर फर्किँदा त्यहाँ बिना सापकोटा नभएको खुल्न आएको छ। प्रवेशले एकाएक सामाजिक सञ्जाल र पुलिस प्रशासनसँग झुटो बयान दिँदै आएका छन् भने यतिखेर 18औं दिन बितिसक्दा पनि बिना सापकोटा अहिलेसम्म कतै पनि फेला परेकी थिइन्। कतै प्रवेश कँडेलले गुन्डा परिचालन गरेर बिना सापकोटालाई मारेर नारायणी नदीमा फालेको एकाएक आरोप लगाएको छ। त्यसै पनि यतिखेर प्रवेश कँडेल र प्रवेश कँडेलकी अर्की प्रेमिका कुसुम धिताल पुलिस प्रशासनकोमा थुनिएका छन् भने यतिखेर उनीहरूले एकमाथि अर्को झुट बोल्दै आएका छन्। प्रवेश कँडेलका दाजुले पत्रकारमाथि ज्यादती पनि मचाइरहेका छन्। प्रवेश कँडेलको घरमा पत्रकारहरू साँचो कुरो बुझ्न जाँदा प्रवेश कँडेलका दाजुले एकाएक पत्रकारमाथि झपारिरहेका छन् भने बिना सापकोटाका बुवा प्रवेश कँडेलको घरमा सबै कुरो बुझ्न जाँदा प्रवेश कँडेलका बुवा एक्कासी आक्रोशमा आएर बिना सापकोटाका बुवालाई धम्काइरहेको पनि यतिखेर सामाजिक सञ्जालमा खुल्न आएको छ। त्यसै पनि यो सबै घटनामा प्रवेश परिका घर परिवारको हात रहेको खुल्न आएको छ भने प्रवेशकी अर्की प्रेमिका भनेर चिनिने कुसुम धितालले एकमाथि अर्को झुट बोल्दै गइरहेकी थिइन्। यता बिना सापकोटाको घरमा भने बिना सापकोटा फर्किने आशमा बिना सापकोटाकी आमा रुँदै चिच्याउँदै कराउँदै बेहोस अवस्थामा परिरहेकी छिन् भने सामाजिक सञ्जालमा यो घटनाले निकै उग्र रूप लिइरहेको छ। त्यसै पनि हाम्रो देश नेपालमा केही महिलाहरूलाई स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन? कानुन र पावर र पहुँचमा बसेका नेताहरूले किन बनाउँदैनन् कानुन प्रशासन बलियो? कहिले बन्छ महिलाहरूको लागि कानुन बलियो? दर्शकबिन, कहिलेसम्म हाम्रो देश नेपालमा महिलाहरूले अन्याय अत्याचारहरू सहिरहने? सानैबाट हुर्काएर बढाएको छोरी ठुली भएपछि कोही गर्ले भन्ने आशमा यस्तो अवस्थामा घर परिवारले वज्रपात सहिरहेका छन्।
दर्शकबिन, हाम्रो देश नेपालमा कानुन प्रशासन बलियो नहुँदा घटनाहरू दिन प्रतिदिन सामाजिक सञ्जालमा मौलाइरहेका छन्। दर्शकबिन, 21 वर्षे बिना सापकोटा हराएको आज 18औं दिन बितिसक्यो। घर परिवार निकै पीडामा डुबिरहेको छ। पुलिस प्रशासनकोमा न्यायको लागि धाइरहेको छ, तर अहिलेसम्म कुनै कुरो वास्तविकता खुल्न आएको छैन। दर्शकबिन, घर परिवारले कि त सास कि त लास चाहियो भनी यतिखेर उग्र रूप मचाइरहेका छन् भने सामाजिक सञ्जालमा यतिखेर देश विदेशबाट 21 वर्ष बिना सापकोटाको लागि निष्पक्ष छानबिनको लागि आवाज उठिरहेको छ। दर्शकबिन, बिना सापकोटा हराउनुमा उनकै प्रेमी प्रवेश कणेल र कुसुम धितालको सबै कुरो हात रहेको खुल्न आएको छ। दर्शकबिन, आज 18औं दिन बितिसक्यो। प्रवेश कणेलका बुवाले एकमाथि अर्को झुट बोलिरहेका छन्, पत्रकारमाथि ज्यादती गरिरहेका छन्। दर्शकबिन, बिना सापकोटाका घरमा भने यतिखेर निकै ठुलो वज्रपात परिरहेको छ। दर्शकबिन, 21 वर्ष बिना सापकोटाको के दोष? दर्शकबिन, प्रवेश कणेलले नशा सेवन गरी विभिन्न युवतीहरूलाई विभिन्न झुटो आश्वासन लालचा देखाई प्रलोभन पारी उनले माया प्रेमको जाल बुन्ने गरिरहेका खुल्न आएको छ। प्रवेश कणेल र बिना सापकोटाको 5 वर्ष पहिलेदेखि नै माया प्रेम रहेको खुल्न आएको छ भने प्रवेश कणेलले बिना सापकोटालाई साइड गर्ने चक्करमा अर्की प्रेमिका कुसुम धिताललाई पनि लिएर आएका थिए। दर्शकबिन, प्रवेश कणेल निकै झुटो र आरोपित व्यक्ति चिनिन्छन्। यतिखेर सामाजिक सञ्जालमा यो घटनाले निकै उग्र रूप लिइरहेको छ भने प्रवेश कणेलको घरमा यतिखेर पत्रकारहरू जान पनि नपाउने भनिरहेका छन्। दर्शकबिन, यस्ता घटनाहरू कहिलेसम्म हाम्रो देश नेपालमा भइरहने? 2 वर्ष पहिला पनि चितवन कञ्चनपुरकी निर्मला पन्तको पनि बलात्कारपछि हत्या रहेको खुल्न आएको छ भने चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजिताको भण्डारीको पनि अपहरणपछि हत्या भएको खुल्न आएको छ। बिना सापकोटाको पनि यस्तै त कतै हुने होइन भनी सामाजिक सञ्जालमा एकाएक यो काण्डले तहल्का पिटिरहेको छ। दर्शकबिन, घटनामा निष्पक्ष छानबिन होस् र अपराधीलाई निकै हदैसम्मको सजाय होस् र बिना सापकोटालाई न्याय मिलोस् भन्ने यतिखेर चारैतिर यो आवाज घन्किरहेको छ। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनु होला, बिना सापकोटाको लागि आवाज उठाइदिनु होला, बिना सापकोटालाई कमब्याक भनी हाम्रो च्यानलमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, जस्तो अवस्थामा भए पनि बिना सापकोटाले निष्पक्ष प्रहरी र प्रशासनले भेटाओस्, घर परिवारलाई न्यायको राहत मिलोस्, प्रवेश कणेललाई हदैसम्मको कारबाही होस् भन्ने नेपाली जनतालाई यतिखेर चिन्ता र चासोको विषय बनिरहेको छ। दर्शकबिन, चितवनमा एकपछि अर्को घटनाहरू सामाजिक सञ्जालमा तहल्का पिटिरहेका छन्। सक्दो सेयर गरी बिना सापकोटाको न्यायको लागि आवाज उठाइदिनु होला भन्दै यतिखेर हजुरमा बिदा माग्छौँ। जय नेपाल।